नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु रमाइलो गफ विथ महेश पाण्डे हेरेर बसिराख्नुभएका तपाईँ आदरणीय सम्पूर्णलाई। यतिखेर मलाई क्यामेरामा सहयोग गरिराख्नु भएको छ इमान बस्नेतले। कार्यक्रम रमाइलो गफ विथ महेश पाण्डे कार्यक्रम तपाईँले हरेक हप्ताको बिहिबार बेलुकी 8 बजेपछि करिब करिब 8:30 बजेसम्म मुकुन्द सेन टेलिभिजनमा हेर्न सक्नुहुन्छ। त्यस्तै गरी एमएस मिडियाको आधिकारिक युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ। त्यस्तै नेपाल अनि दुबईबाट सञ्चालित नेपालीको आवाज.कमबाट पनि यसलाई हेर्न अनि सुन्न सक्नुहुन्छ अनि मलेसियाबाट सञ्चालित हामी सबैको रेडियोमा पनि तपाईँले यसलाई हेर्न अनि सुन्न सक्नुहुन्छ। खास गरी हामी कार्यक्रम रमाइलो गफमा विभिन्न व्यक्तित्वहरूसँग गरिएको रमाइलो कुराकानी नै तपाईँको माझमा प्रस्तुत गर्ने गर्छौँ। कहिले व्यवसायिक क्षेत्रसँग आबद्ध व्यक्तित्वहरूसँगको रमाइला कुराकानीलाई प्रस्तुत गर्छौँ, कहिले कलाकारिता क्षेत्र, साङ्गीतिक क्षेत्र, हरेक विधासँग आबद्ध रहेर त्यस विधामा लाग्दाखेरि उहाँले जीवनमा भोग्नुभएका हरेक उतार चढावहरूलाई नै हामीले कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। आज को कार्यक्रममा भने हामीले कुराकानी गर्न खोजिराखेका छौँ, अलिकति व्यावसायिक क्षेत्रलाई समेट्न खोजिरहेका छौँ र विशेष गरी जो शैक्षिक गन्तव्य बनाएर विदेशमा नेपालभन्दा बाहिर अध्ययन गर्न चाहनुहुन्छ, खास गरी अझ जापान पढ्न जाने विद्यार्थीहरूलाई अलिक केन्द्रित गर्न खोजेर आजको यो कुराकानीलाई रमाइलो बनाउन खोजिरहेका छौँ। आज हामीसँग कुराकानी गर्नुको लागि शुभाङ्गी एजुकेसनल कन्सल्टेन्सी प्राली बागबजार काठमाडौँमा रहेको छ। यसका प्रबन्ध निर्देशक हुनुहुन्छ किशोर तिवारी। आउनुहोस्, उहाँसँग गरिएको कुराकानीलाई अगाडि बढाउँ। किशोरजी, तपाईँलाई स्वागत छ रमाइलो गफमा।
धन्यवाद महेशजी।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
खास गरी शैक्षिक आफ्नो शैक्षिक उद्देश्य पुरा गर्नको लागि विदेशमा अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि केन्द्रित रहेर तपाईँले यो शुभाङ्गी एजुकेसनल कन्सल्टेन्सी पनि खोल्नु भएको छ। आज हामी विशेष गरी जापानसँग केन्द्रित हुन खोजिरहेका छौँ। म सबैभन्दा पहिले तपाईँको कन्सल्टेन्सीको बारेमा पनि कुराकानी गर्नेछु, तर त्योभन्दा अगाडि खास गरी विद्यार्थीहरू जापानमा अध्ययन गर्नको लागि किन आकर्षित भइरहेका छन् जस्तो लाग्छ तपाईँलाई?
अब जापानले चाहिँ अब नेपाली स्टुडेन्ट अथवा इन्टरनेसनल स्टुडेन्टहरू बोलाउनुको उसको मुख्य उद्देश्य के भन्दा जापानमा चाहिँ अहिले मेन पावरहरू कमी छ, जन्मदर कमी हुनाले त्यसमा मेन पावर कमी भएपछि उसले के गर्छ भने त्यसको मेन पावरलाई रिप्लेस गर्नलाई, पुरा गर्नको लागि उसले विभिन्न देश जस्तै बङ्गलादेश, भियतनाम, फिलिपिन्स, नेपाल लगायतका देशबाट चाहिँ उसले चाहिँ मेन पावरहरू लगिरहेछ। तर उसले के सोचिरहेछ भन्दाखेरि उसले स्टुडेन्ट मार्फत लगेर उनीहरूलाई क्वालिफाई गरेर क्वालिफाइड मेन पावर बनाएर अनि आफ्नो चाहिँ जब सेक्टरहरूमा रिप्लेस गर्ने उसको उद्देश्य छ। त्यही हुनाले त्यही उद्देश्यको लागि उसले चाहिँ विभिन्न देशबाट चाहिँ विद्यार्थीहरू चाहिँ आफ्नो देशमा लगिरहेको छ।
जस्तो खास गरी जापान भनेको चाहिँ कस्तो देश हो विद्यार्थीहरूको लागि जस्तो लाग्छ तपाईँलाई? कस्तो देश हो खासमा?
विद्यार्थीहरूलाई जापान चाहिँ राम्रो गन्तव्य हो। किन भन्दाखेरि यसमा तपाईँको जस्तै जब प्लस पढाइको लागि पनि राम्रो गन्तव्य भएको हुनाले यसमा विद्यार्थीहरूले चाहिँ आफ्नो करियर तथा आफ्नो भविष्यहरू सुनौलो बनाउन सक्छन्। त्यसैले जापान चाहिँ विद्यार्थीहरूलाई राम्रो देश हो।
जस्तो विद्यार्थीहरूले अब अध्ययनका लागि जापान त जाने, तर जापान जानुभन्दा अगाडि उनीहरूले तयारी गर्नुपर्ने कुराहरू चाहिँ के के हो? के के कुराहरू चाहिँ उनीहरूले पहिले यहाँ गरेर गयो भने चाहिँ त्यहाँ राम्रो हुन्छ जस्तो लाग्छ किशोरजी?
सबभन्दा मुख्य कुरा त भाषा हो, किनभने जापानमा इङ्ग्लिस चल्दैन र उनीहरूले पनि आफ्नो भाषालाई प्रायोरिटाइज गर्ने हुनाले स्टुडेन्टहरूले सबभन्दा पहिलो तयारी भनेकै भाषा हो। राम्रो त्यसो जापानिज भाषामा राम्रो कमान्ड गरेर जाने भने जापानमा अवसर छ र भाषाको तयारी बिना लहलहमा लाग्यो, हचमा लागेर जस एउटा सपना मात्रै बुनेर जाने हो भने चाहिँ जटिल हुनसक्छ। त्यही भएर भाषा लगायत जापान गइसकिसकेपछि मैले चाहिँ आउने चुनौतीहरू, अवसरहरूलाई पनि मिट गर्ने र चुनौतीहरूलाई पनि सामना गर्न सक्ने एउटा मानसिक तयारी र प्लस भाषामा पनि राम्रो ज्ञान हासिल गरेर जाने हो भने जापान सुनौलो गन्तव्य हुनसक्छ।
जस्तो हामीले एकदमै नेचुरल कुरा के हो भने वास्तवमा विदेश अध्ययन गर्न जाने भनेको धेरैको सोच कमैको मात्र होला, म पढ्नकै लागि मात्र जान्छु भन्ने, त्यहाँ गएर प्रायको उद्देश्य इन्कम गर्नु, आर्थिक हैसियतलाई माथि पुर्याउनु नै रहेको हुन्छ। कतिको सम्भावना छ त्यहाँ जापान गएर अध्ययन गर्दै कमाउँदै त्यो आफ्नो आर्थिक हैसियतलाई, स्थितिलाई चाहिँ माथि पुर्याउनुको लागि कतिको सम्भव छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ के लाग्छ, प्रायोरिटाइज सबै मबाट आउने स्टुडेन्टहरूले पनि सोध्छन् कति कमाउन सकिन्छ, के गर्न सकिन्छ, यस्ता कुराहरू अहिले कमन छन्। तर म चाहिँ के भन्छु भन्दाखेरि कमाइ त ठिकै छ, अब हामी किनभने नेपाली सबै नेपालीहरू ऋणधन गरेर ऋण खोजेर चाहिँ गएका हुन्छन्, त्यही भएर पैसो पहिलो कुरो आउँछ। तर म के गर्छु, पैसो पहिलो कुरो आउँदा आउँदै पनि पढाइलाई चाहिँ महत्त्व दिँदै, पैसा पनि कमाउने, पढाइलाई नै महत्त्व दिँदै केही समय जापानमा गएर आफ्नो चाहिँ आफूलाई स्किल मेन पावर बनाउनलाई खर्चिने हो भने भविष्य सुनौलो छ होइन। तर पहिले चाहिँ सबै कुरा छोडेर पैसा पैसा मात्रै गर्ने हो भने पछि जटिल हुनसक्छ। त्यही भएर म चाहिँ के भन्छु भन्दा मबाट आउने मेरा स्टुडेन्टहरूलाई चाहिँ पहिला पढाइलाई महत्त्व दिउँ, पैसा साथसाथै पैसा छँदैछ, पढाइलाई महत्त्व दिएर त्यसै आफू एउटा क्वालिफाइड त्यहाँको म्यान पावर भयो भने त्यहाँको जब सेक्टरमा रिप्लेस हुनको लागि, त्यहाँ जब सेक्टरमा चाहिँ इन्भल्भ हुनको लागि चाहिँ राम्रो अवसरहरू प्राप्त हुनसक्छ होइन। त्यही भएर पैसा जाने बित्तिकै पैसा भन्दा पनि पढाइलाई महत्त्व दिउँ होइन। र तर त्यहाँ के छ भन्दा जस्तै हामी विदेश जान्छौँ, जापान जान्छौँ, त्यहाँ गइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको गएको स्टुडेन्टलाई लगभग 6-7 महिना जति जटिलै हुन्छ, किनभने एक त भाषाको समस्या, अर्को के भन्दाखेरि ठाउँ, नयाँ ठाउँ, नयाँ संस्कृति, यावत नयाँ मान्छेहरू, यावत कुराहरूले गर्दाखेरि जटिल हुनसक्छ। त्यही भएर स्टुडेन्टले के सोध्छन् भन्दाखेरि जाने बित्तिकै मैले अब भट्टाभट कमाउन थाल्छु, त्यस्तो पनि होइन। किन भन्दाखेरि जस्तै अब हामी हाम्रै आफ्नै देशभित्र पनि एक ठाउँबाट अर्को ठाउँमा सरुवा भएर गयौँ अथवा कहीँ बस्यौँ भने हामीलाई त्यो ठाउँमा सेटल हुनलाई एउटै भाषा, एउटै संस्कार संस्कृति भएको ठाउँमा सेटल हुनलाई त हामीलाई 5-6 महिना लाग्छ भने देशै छोडेर जानलाई त डेफिनेटली केही समय लाग्छ। त्यही भएर म के भन्छु भन्दाखेरि त्यो बेलामा धैर्य गरौँ, केही समय धैर्य गरौँ र आफ्नो अध्ययनलाई निरन्तरता दिउँ, आफ्नो चाहिँ आफूलाई एउटा योग्य व्यक्ति बनाएर जापानको चाहिँ जब मार्केटमा आफूलाई योग्य बनाउन सक्यो भने डेफिनेटली भविष्य सुन्दर छ, होइन भने जटिल छ।
ओके, जस्तो किशोरजी, जो विद्यार्थी जापानलाई आफ्नो गन्तव्य बनाउन चाहन्छन्, सुरुवात कहाँबाट हुन्छ? विद्यार्थीले यहाँ चाहिँ कसरी प्रोसेस गर्नुपर्छ, उनीहरूले के के कुराहरू चाहिँ गर्दै जाँदाखेरि त्यो सफलतासम्म उनीहरू पुग्न सक्छन्?
अब यस्तो हुन्छ, अब यहाँ चाहिँ एउटा के हल्ला छ भन्दाखेरि प्रायः जसो अब चाहिँ भन्ने गरिन्छ हाम्रोमा 100% ग्यारेन्टी छ, यस्तो छ, यावत कुराहरू गर्ने गर्छ। म चाहिँ मेरो आउने स्टुडेन्टहरूलाई त्यस्तो ग्यारेन्टी कहिले पनि गरेको छैन र गर्दिनँ पनि। किन भन्दाखेरि जापानले चाहिँ अब नेपाली स्टुडेन्टलाई चाहिँ दुईवटा कुरा उसको जापानको इमिग्रेसनले जापानिज नेपाली स्टुडेन्टलाई सिओई अफर गर्ने दुईवटा कुरा चाहिँ इम्पोर्टेन्ट रोल हुन्छ। एउटा पहिलो त स्टुडेन्टको चाहिँ सही डकुमेन्टेसन सही हुनु पऱ्यो र दोस्रो कुरा चाहिँ अब जापानमा के हुन्छ भन्दाखेरि सिओई दिने एउटा निकाय हुन्छ, अनि त्यो निकायमा चाहिँ जस्तै हाम्रो चाहिँ एक्सेस हुँदैन, किनभने हामी कलेज अथवा त्यहाँको ल्याङ्ग्वेज स्कुल थ्रु चाहिँ त्यहाँ जाने हो र हामीले के गर्छ भने स्टुडेन्टको डकुमेन्ट बनाएर ल्याङ्ग्वेज स्कुलमा पठाउँछौँ र ल्याङ्ग्वेज स्कुलले त्यो डकुमेन्ट लगेर इमिग्रेसन अप्लाई गर्छ र त्यो डकुमेन्ट हेरेर इमिग्रेसन चाहिँ सिओई अफर गर्छ। त्यही भएर त्यो सिओई आउनलाई उसले दुईवटा कुरा चाहिँ हेरिरहेको हुन्छ, एउटा त्यो अप्लाई डकुमेन्ट लिएर जाने कलेजको प्रोफाइल र दोस्रो कुरा चाहिँ डकुमेन्टेसन, सही डकुमेन्टेसन छ कि छैन स्टुडेन्टको। यी दुईवटा कुराहरू मिल्यो भने डेफिनेटली सिओई आउने सम्भावना करिब करिब हुन्छ होइन। अब त्यही भएर यो ग्यारेन्टी भन्ने कुरा चाहिँ अलि राम्रो भएन, यसलाई म राम्रो मान्दिनँ होइन। त्यही भएर म आउने स्टुडेन्टलाई त्यही भन्छु, तपाईँहरू त घटीमा पनि +2 पास हुनुहुन्छ, त्यही भएर आफ्नो विवेक प्रयोग गर्नुहोस् होइन। हामीले भनेका सबै कुराहरू चाहिँ हाम मिलाउनु जरुरी छैन, आफ्नो विवेक प्रयोग गर्नुहोस् र हाम्रा कुराहरू पनि अहिले त हरेक कुराहरू अनलाइन छन्, हेर्नु मिल्छ होइन। हामीले भनेका कुराहरू पनि तपाईँले एकचोटि केही समय निकालेर चेक गर्नुहोस् भन्ने कुरा सत्य हो कि होइन, र त्यसपछि बल्ल ढुक्क भएपछि होइन अथवा हामीसित आउनु होला, प्रोसेसिङ अगाडि बढाउनु होला होइन, त्यसको लागि हामी छौँ।
जस्तो विद्यार्थीहरूले भाषा हुन्छ नि, जापानिज भाषा जसको टेस्ट JLPT भन्छ जस्तो लाग्छ मलाई, त्यो परीक्षा अनिवार्य दिनुपर्छ अथवा त्यो दिएर जाँदा चाहिँ राम्रो हो अथवा के हुन्छ उनीहरूको यो सिस्टम चाहिँ भनिदिनुहोस् न। जस्तो अन्य क्षेत्रमा IELTS अनिवार्य भनेर त्यस्तो छ कि छैन?
अनिवार्य भन्ने त छैन, अनिवार्य भन्ने होइन, तर दिएर जाँदा फेरि राम्रो हुन्छ। किन भन्दाखेरि त्यो दिनु भनेको त्यसको लागि केही तयारी गर्नुपर्छ, त्यसले गर्दा स्टुडेन्टमा भाषाको स्तर अलि बढ्छ र कति जापानका कति स्कुलहरूले, ल्याङ्ग्वेज स्कुलहरूले चाहिँ त्यो अनिवार्य गरेका छन्, त्यो बिना चाहिँ स्टुडेन्ट लिँदैनन् होइन, त्यो छ। तर त्यो चाहिँ अनिवार्य चाहिँ होइन, त्यो नलिने हुनाले अब स्टुडेन्टहरूले चाहिँ सकभर म चाहिँ के रेकमेन्ड गर्छु भन्दाखेरि अब त्यो हुँदै भएन भने जान नपाइने कुरो भएन, त्यो नभए पनि जान पाइयो, तर सकेसम्म भाषाको जुन परीक्षा न्याट, JLPT, टफजे भन्ने लगायत हुन्छन् धेरै, ती दिएर जाँदा चाहिँ उनीहरूको लागि पछि सहज हुनसक्छ कामको लागि अथवा अन्य कुराहरूको लागि पनि।
जस्तो कति समय चाहिँ भाषा सिक्नुपर्छ जसले गर्दाखेरि चाहिँ त्यो परीक्षा पास गर्न सकिन्छ, कति समय हुन्छ त्यसको टाइम?
अब त्यो परीक्षाको लागि चाहिँ त्यसलाई अहिले नेपालमा चाहिँ फर्स्ट भनेको N5 level भन्छ न्याट JLPT। त्यसमा चाहिँ त्यो N5 लेभलको चाहिँ प्रिस्क्राइब बुक भनेको चाहिँ मिनानो नियमको पार्ट 1 भन्छ, त्यसमा 25 लेसन हुन्छ। जेनरली सामान्य रूपमा त्यो बुकलाई पढ्ने हो भने अथवा पढाउँदा पनि 3 महिनामा चाहिँ स्टुडेन्टले त्यो ग्र्याब गर्न सक्छ। त्यही भएर N5 pass गर्नलाई 3 महिनाको समय चाहिँ स्टुडेन्टले छुट्याउनु पर्यो, त्यो भयो भने उनीहरूले पास गर्न सक्छन्।
ए ओके। जस्तो भनौँ न, जो विद्यार्थी चाहिँ जापान पुगिसक्छन् नि, ती विद्यार्थीहरूले कति वर्ष त्यहाँ अध्ययन गर्न पाउने भन्ने हुन्छ, के हुन्छ त्यहाँको सिस्टम प्रोसेस के छ?
जापान अब स्पेसल्ली अहिले जुन लहर छ, यो लहर भनेको चाहिँ त्यहाँ जापानमा चाहिँ एकाडेमिक भन्दा पनि ल्याङ्ग्वेज कोर्स गर्न जाने स्टुडेन्टको लहर हो होइन। त्यही भएर अब त्यहाँ जापानमा चाहिँ ल्याङ्ग्वेज कोर्स गर्न जाने लहरमा चाहिँ के हुन्छ भन्दाखेरि अब यसमा चाहिँ त्यहाँ जाने इन्टेक अनुसार चाहिँ त्यहाँ ल्याङ्ग्वेज पढ्नुपर्छ। अप्रिलमा जानेले 2 इयर्स पढ्नु पऱ्यो, जुलाईमा जानेले 21 महिना पढ्नुपर्छ, अक्टोबरमा जानेले 18 महिना भाषा पढ्नु पऱ्यो र जनवरीमा जानेले 15 महिना भाषा पढ्नुपर्छ होइन। यो भाषा पढिसकेपछि अब के हुन्छ भन्दाखेरि यो भाषाको परीक्षा हुन्छ। त्यो परीक्षामा त्यो स्टुडेन्टले N2 level pass गर्न सक्यो भने जापानिज भाषामै उसले चाहिँ जापानिज युनिभर्सिटीमा जोइन गर्न सक्छ। अब बाइचान्स त्यो परीक्षा पास गर्न सकेन तर उसित आइएल्समा 5.5 छ भने उसले इङ्ग्लिस मिडियममा पनि युनिभर्सिटीलाई कन्टिन्युटी गर्न सक्छ। र अब छैन, यो दुइटै भएन उसित, भएन भने त्यहाँ सेनमन गएको भन्छ। सेनमन गएको भनेको यहाँको सिटिभिटी जस्तो टेक्निकल स्कुलहरू, उसले टेक्निकल स्कुलमा चाहिँ एडमिसन लिएर आफ्नो स्टडीलाई कन्टिन्युटी दिन सक्छ होइन। त्यही भएर अब अर्को डाइरेक्ट एकाडेमिक कोर्समा पनि जानु मिल्छ होइन, जस्तै तपाईँको मास्टर पिएचडी लगायतका रिसर्च का कोर्सहरूमा पनि डाइरेक्ट जान मिल्छ। त्यसको लागि चाहिँ स्टुडेन्टको चाहिँ एकाडेमिक पर्सेन्ट, त्यसपछि उसको चाहिँ अब आइएल्सको स्कोर लगायत धेरै कुराहरूले चाहिँ यसको भूमिका खेल्छ।
ए ओके। जस्तो त्यहाँ गइसकेपछि विद्यार्थीले कति घन्टा पढ्नुपर्छ, पढ्ने बाहेक उसले काम गर्न पनि यति घन्टा भन्ने छुट्याइएको हुन्छ कि हुँदैन, के हुन्छ यो सुरुदेखिको स्थितिमा भनौँ जाने बित्तिकै?
पहिला 28 घन्टा थियो त्यो कामको लागि, अहिले बढाएर 34 घन्टा बनाएको छ। स्टुडेन्टले चाहिँ 34 घन्टा चाहिँ काम गर्न पाउँछ। अब त्यसमा चाहिँ उसले जस्तै 34 घन्टाको पिरियडमा चाहिँ अब त्यो सामान्य अब जापानमा चाहिँ के छ भन्दाखेरि सिटी हेरेर त्यसको पेमेन्ट रेट छ होइन। अब नागोयामा मिनिमम पेमेन्ट 900, टोकियोमा 913 लगायत अरू सिटीहरूमा यसरी नै अब पेमेन्ट रेट छ, काम गरेको पे गर्छ। त्यही भएर अब उसले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि त्यो पिरियड भनेको चाहिँ जापानको गभर्मेन्टले चाहिँ उसले बस्न खान लगायत पुगोस् भनेर त्यो किसिमको टाइम छुट्याएको हो होइन। त्यही भएर अब त्यो काम नपाइने भने जति पनि काम पाइन्छ। तर स्टुडेन्टको कन्सन्ट्रेसन के हुन्छ भन्दा पढाइभन्दा पनि पढाइ सढाइलाई महत्त्व नदिने, बस काममा मात्रै कन्सन्ट्रेट हुने हुनाले अहिले चाहिँ थोरै केही जटिलता त्यहाँ आएको छ। त्यहाँको गभर्मेन्टले चाहिँ भिजा एक्सटेन्ड लगायतका कुराहरूमा चाहिँ अलिकति केही जटिलता सिर्जना भएको छ। तर विद्यार्थीहरूले चाहिँ अब त्यही किसिमले अगाडि बढ्ने, पढाइलाई महत्त्व दिने, साथसाथै काम पनि गर्ने हो भने चाहिँ खासै समस्या आउँदैन।
जस्तो केही विद्यार्थीहरू पढाइ छोडेर काममा मात्र लागे अथवा त्यतातिर जाने गएनन् पढ्न, काममा मात्र अथवा भागे भन्ने शब्द प्रयोग गर्न, त्यस्तो भयो भने त्यहाँ विद्यार्थीलाई कस्तो समस्या आउँछ?
अब त्यो भनेको चाहिँ रेफ्युजी हो होइन। अहिले जस्तै त्यही त नि, अब यहाँ गलत काउन्सिलिङ हुन्छ हाम्रोमा होइन, गलत काउन्सिलिङ हुन्छ। विद्यार्थीलाई चाहिँ त अगाडि क्यालकुलेटर राखेर होइन, अब घन्टाको यतिको दरले तैँले यति घन्टा काम गर्न सक्छस् भनेर उनीहरूलाई तेरो चाहिँ 3.5 लाख 2 लाख कमाउन सक्छस् भनेर यस्तो किसिमको आश्वासन बाँडिन्छ। त्यो भएपछि उसले त्यो कुरा त्यहाँ देख्दैन। त्यो कुरा त्यहाँ नपाएपछि के हुन्छ भन्दाखेरि उसको उपाय भनेको त के त भन्दा अनि अब त्यहाँ त्यस्तै हुन्छ, त्यस्तै सत्सङ्गत मिल्ला के पर्ला, अनि उसले चाहिँ रेफ्युजीमा चाहिँ एप्लाई गर्छ, रेफ्युजीमा लान्छ, भाग्छ, कलेज छोडिदिन्छ। त्यो भयो भने के हुन्छ भन्दाखेरि अब अहिले पहिला चाहिँ त्यो सहज थियो, अब अहिले के छ हाम्रो देशमा कुनै द्वन्द्व छैन, केही छैन, देश शान्तिपूर्ण छ होइन। म मेरो देशमा बस्न सकिनँ त्यही भएर जापान आएको भनेर जापान गभर्मेन्टले पताउने कुरो भएन होइन। त्यो पताउँदैन, त्यहाँ गभर्मेन्टले नपताएपछि के हुन्छ भन्दाखेरि अहिले के छ भन्दाखेरि अब 6-6 महिनामा भिजा एक्सटेन्ड गर्नुपर्छ र त्यो बेलामा उसले नेपालीलाई रेफ्युजी स्ट्याटस दिँदैन, नदिएपछि ऊ फर्किनुपर्ने हुन्छ होइन। र अनि त्यो काम लगायत अरू कुराहरूमा पनि त्यसले गभर्मेन्टले चाहिँ पहिलाभन्दा पनि अलि थरोली मोनिटरिङ गरिरहेको छ रेफ्युजी स्ट्याटसमा लुक्नेहरूलाई। त्यही भएर मेरो सल्लाह के छ भन्दाखेरि यदि तपाईँ साँच्चै नै आफ्नो जापानमा आफ्नो सुन्दर भविष्य बनाउन चाहनुहुन्छ होइन, आफ्ना सपनाहरू पुरा गर्न चाहनुहुन्छ र एउटा उज्जवल भविष्य चाहनुहुन्छ भने डेफिनेटली यस्ता कुराहरूमा नलागौँ, लहलैमा नलागौँ र आफ्नो अध्ययन र प्लस साथसाथै काम, यी दुईवटा कुरालाई साथसाथ लानुभयो भने डेफिनेटली तपाईँले जापानमा आफ्नो भविष्य सुन्दर बनाउन सक्नुहुन्छ।
ओके, ठिक छ। जस्तो किशोरजी, विद्यार्थीहरू त्यहाँ बसेर भनौँ न जो काम गरिरहेका छन्, पढिरहेका छन्, उनीहरूले त्यहाँ देखिरहेको मुख्य जटिलता यो कुराहरू चाहिँ हामीले पहिले नेपालमा गरेर आएको भए, सिकेर आएको भए हुँदो रहेछ भन्ने केही गुनासाहरू त्यसो तपाईँका विद्यार्थी अन्य विद्यार्थीबाट केही पाउनु भएको छ त्यस्तो?
अनि सबभन्दा ठुलो कुरा के भन्छ भने नेपालमा बस्दा पनि उनीहरूले भाषालाई महत्त्व दिएन होइन। म पनि मेरो स्टुडेन्टलाई भन्छु गर्छु, कति के हुन्छन् भन्दा त्यति भन्दा भन्दै पनि उनीहरूले चाहिँ त्यसलाई सिरियसली नलिने। तर अनि जापान गइसकेपछि उनीहरूले के भन्छन् भन्दाखेरि सर मेरो गल्ती भयो होइन, भाषा चाहिँ पहिले नेपालमा राम्रो बनाएर आउनुपर्ने रहेछ, यहाँ त हरेक ठाउँमा भाषा चाहिने रहेछ भनेर उनीहरूले रियलाइज गर्ने सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ भाषा हो होइन। भाषा साथसाथै केही सामान्य सिपहरू सिकेर गयो भने सहज हुनसक्छ। सबभन्दा ठुलो कुरा चाहिँ भाषा नै हो।
ए ओके, भाषालाई सिकेपछि जस्तो अब जुन काम गर्ने टाइमका कुराहरू पनि आए, अब कस्ता किसिमका कामहरू चाहिँ त्यहाँ एभाइलेबल हुन्छ त, कस्तो किसिमको कामहरूमा चाहिँ विद्यार्थीहरू चाहिँ त्यहाँ लागिरहेका छन् त, के देख्नु भएको छ?
अब सुरुमा अब त्यही हो, नेपाली स्टुडेन्टहरू जाँदाखेरि त्यो समस्या भाषाको हुन्छ होइन। भाषा बिना पनि गर्न सकिने कामहरू भनेको त्यहाँ दुई प्रकारको काम हुन्छ। एउटा बेन्तो भन्छ, बेन्तो भनेको चाहिँ खाजा प्याकिङ गर्ने होइन, अर्को एमतो भन्छ अब डिपार्टमेन्ट स्टोरहरूमा सामानहरू सप्लाई गर्ने, मिलाउने यस्तो कामहरू हुन्छ। यो मेन सुरुमा गर्ने काम चाहिँ यही हुन् होइन। त्यसपछि अब ठाउँ पनि चिन्दै गयो, भाषा पनि राम्रो बन्दै गएपछि त्यहाँ अब कामहरूका धेरै सम्मान हुन्छ, रेस्टुरेन्टमा काम गर्न मिल्छ, कम्पनीहरूमा काम गर्न मिल्छ। कति मेरा स्टुडेन्टहरू त्यहाँ गएर चाहिँ अब पढेर भोलि एउटा क्वालिफाइड मेन पावर भएर त्यहाँको जब सेक्टरमा रिप्लेस भए पनि भएका छन् होइन, राम्रो राम्रो पोजिसनमा पनि बसेका छन्। त्यसले मलाई अब खुसी पनि लाग्छ होइन। त्यही भएर तिनीहरूलाई मैले इक्जाम्पल दिँदै मेरा अब जाने चाहने स्टुडेन्टहरूलाई पनि भन्छु, तिमीहरूले चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ पढाइलाई दिनु। पढाइलाई दियो भने भोलि त्यहाँ एउटा तिमीहरू एउटा शानको जिन्दगी बाँच्न सक्छौ होइन, एउटा सम्मानको जिन्दगी बाँच्न सक्छौ। किनभने त्यहाँ गएर चाहिँ सम्मानको जिन्दगी, अर्काको देशमा सम्मानको जिन्दगी बाँच्न सक्नु भनेको सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा हो होइन। यदि सम्मानको जिन्दगी चाहने र राम्रो जिन्दगी चाहने, भोलि सुन्दर भविष्य चाहने हो भने पढाइ साथसाथै मेहनत गर्न सक्ने आफ्नो जुन क्षमता छ नि त्यसलाई विस्तार गर्नु पऱ्यो, दुःख गर्नु सक्नु पऱ्यो होइन, र पढाइलाई पनि निरन्तरता दिनु पऱ्यो।
जस्तो किशोरजी, भनौँ न अन्य देशहरूमा, युरोपियन कन्ट्रीहरूमा पर्मानेन्ट रेसिडेन्सी अथवा सधैँ बस्नको लागि भिजा अथवा त्यहाँको नागरिकता पाएको स्थिति हामीले देखिरहेका हुन्छौँ भने जापानमा त्यो सुविधा चाहिँ छ कि छैन?
त्यो सुविधा छ, तर अरूको देशमा जस्तो सहज चाहिँ छैन होइन। किनभने उसले पनि क्वालिफाइड चाहिँ मान्छेलाई चाहिँ दिइरहेछ, नदिएको होइन। तर त्यसको लागि कस्तो हुन्छ भने पहिला चाहिँ 5 वर्ष त्यहाँ बस्नु पर्थ्यो, अहिले त्यसलाई घटाएर चाहिँ 1 वर्ष छ होइन। तर त्यति भन्दा भन्दा पनि के हुन्छ भन्दाखेरि उसले चाहिँ त्यहाँको उसको चाहिँ स्ट्याटस होइन, उसको योग्यता, पढाइ, उसको कामका क्षमताहरू, सिपहरूलाई हेरेर चाहिँ अनि त्यो कुरा चाहिँ उसको चाहिँ त्यहाँको चाहिँ कार्ड अफर गर्छ होइन। त्यही भएर अरू देश जस्तो जस्तै अब युरोपियन कन्ट्रीमा जस्तो त्यति सहजै जापानले त दिँदैन होइन। तर यदि तपाईँ योग्य हुनुहुन्छ, राम्रो तपाईँ एकाडेमिक क्वालिफिकेसन पनि राम्रो छ, प्लस तपाईँको चाहिँ कुनै काममा दक्षता तपाईँको हासिल छ भने पाउने सम्भावना रहन्छ।
जस्तो अब हामी एकैछिन यो कन्सल्टेन्सी रोजाइका विषयमा जान चाहन्छौँ। धेरै कन्सल्टेन्सीहरू छन्, विद्यार्थीहरू अलिक कता कता अन्यलमा पनि हुन्छन्। कस्तो किसिमको कन्सल्टेन्सीलाई कसरी रोज्ने होला? विद्यार्थीले कसरी चाहिँ कन्सल्टेन्सी छान्न सक्छन् त? धेरै कन्सल्टेन्सी छन् नि त।
अब यो यस कुरामा चाहिँ म के भन्छु भन्दाखेरि हामीसित आउने स्टुडेन्टहरू घटीमा पनि 12 पास गरेका हुन्छ होइन। त्यही भएर आफ्नो विवेक प्रयोग गरौँ र यस्तो कन्सल्टेन्सी जाउँ जहाँ तपाईँलाई उसले सही सूचना दिन्छ होइन। सबभन्दा ठुलो कुरा कलेजको जानकारी स्टुडेन्टहरू जान्नै चाहन्नन्। आउने बित्तिकै के भन्छ भने हजुरकोमा ग्यारेन्टी दिनु सक्नुहुन्छ होइन, ग्यारेन्टी दिनुहुन्छ भने म अप्लाई गर्छु। कुरा यो होइन, कुरा ग्यारेन्टीको होइन नि। अब नेपालमा बसेर जुन कुरामा मेरो कुनै हात छैन, मैले ग्यारेन्टी दिनु त अपराध हो होइन, त्यस्तो अपराध त गर्नु भएन। म चाहिँ के भन्छु भन्दाखेरि भिजा लाग्नलाई अथवा सिओई अफर गर्नलाई दुईवटा कुरा इम्पोर्टेन्ट हुन्छ। एउटा कलेजको प्रोफाइल, त कलेज राम्रो हुनु पऱ्यो, र दोस्रो कुरा चाहिँ सही डकुमेन्टेसन। त्यही भएर यस्तो कन्सल्टेन्सी जानु पऱ्यो जहाँ उसले तपाईँलाई सही सूचना दियोस्, अनुभवी होइन, अब त्यो काममा लामो समयको अनुभव प्लस र उसले चाहिँ तपाईँलाई राम्रो कलेज चाहिँ सिलेक्ट गरिदिन सकोस् होइन। त्यसको लागि उसका कुराहरू पनि, उसले भनेका कुराहरू, तपाईँसित सेयर गरेका कुराहरू पनि तपाईँले अनलाइनमा अथवा अन्य माध्यमबाट चेक गरेर हेर्नुहोस् र विश्वस्त भएपछि त्यो कन्सल्टेन्सीमा चाहिँ आफ्नो चाहिँ डकुमेन्टेसन गर्नु हुन म अनुरोध गर्छु।
जस्तो अब म एकैछिन तपाईँकै शुभाङ्गी एजुकेसनल कन्सल्टेन्सीकै बारेमा कुराकानी गर्छु। तपाईँको कन्सल्टेन्सीलाई विद्यार्थीले किन रोज्ने त, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
होइन, यस्तो हुन्छ, मैले चाहिँ आजसम्म मेरा स्टुडेन्टहरूलाई गलत सूचना दिएको छैन होइन। म थ्रु अप्लाई गर्नुहुन्छ भनेर, उहाँले अप्लाई गर्न आउनुहुन्छ भनेर मैले त्यस्तो कुनै आश्वासन, झुटो आश्वासन अथवा ग्यारेन्टीको कुरा गरेको छैन होइन। म जे छ सिधा कुरा गर्छु होइन। र मबाट आउने स्टुडेन्ट, मसित सल्लाह लिन आउने स्टुडेन्टलाई मसित अप्लाई गर्न बाध्य पनि गर्दिनँ। उहाँहरू स्वतन्त्र हुनुहुन्छ र मैले भनेपछि मेरा कुराहरू सेयर गर्छु म उहाँहरूलाई। मेरा कुरा सुनेपछि उहाँहरूलाई विश्वास लाग्छ, म माथि विश्वास पैदा हुन्छ भने डेफिनेटली होइन उहाँहरू मबाट अप्लाई गर्न सक्नुहुन्छ। यदि उहाँहरूलाई त्यस्तो लाग्दैन भने उहाँहरू स्वतन्त्र हुनुहुन्छ अन्त जानलाई। त्यही भएर म भन्दिनँ, म कुनै ग्यारेन्टी दिन्न र मलाई विश्वास गर्ने मान्छेहरूलाई म दिल लगाएर काम गर्ने मान्छे होइन, म दिल दिमाग दुवै लगाएर काम गर्छु। त्यही भएर म यति भन्न सक्छु चाहिँ मैले चाहिँ मबाट आउने स्टुडेन्टहरूलाई चाहिँ अब यत्रो म यही जापान पठाउन थालेको 8 वर्ष भयो होइन। त्यही भएर अब मैले डकुमेन्टेसनको कुरामा त हाम्रो अब लामो अनुभव छ, प्लस कलेज सेलेक्सनमा पनि हामी धेरै कन्सन्ट्रेट गर्छौँ। हामीले सेलेक्ट गर्ने कलेज ब्ल्याक लिस्टमा छ कि छैन, त्यसबाट नेपालीहरूको कतिको राम्रो सिओई आइरहेछ र त्यसमा भोलि स्टुडेन्टले कहाँ जब लगायत अन्य कुराहरू गर्नलाई अथवा भिजा एक्सटेन्ड गर्नलाई प्रब्लम छ कि छैन, यी यावत कुराहरू हामी बुझ्छौँ।
हामी थोरली त्यो विषयमा स्टडी गरेर मात्रै कलेज स्टुडेन्टहरूलाई त्यो कलेज रिकमेन्ड गर्ने हुनाले चाहिँ अब स्टुडेन्टहरूलाई सहज हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, जस्तो कुन कुन ठाउँमा, जापानको कुन कुन ठाउँमा तपाईँहरूले विद्यार्थी पठाइराख्नु भएको छ त?
पठाउन त हामी सबै ठाउँमा पठाउँछौँ होइन, त्यसमा समस्या भएन। तर मुख्य हामीले चाहिँ पठाउने भनेको नागोया र टोकियो नै हो होइन। किन भन्दाखेरि हाम्रो लामो अनुभवमा पनि यो ठाउँमा जाने स्टुडेन्टहरूलाई अलिक सहज, यिनीहरू चाहिँ पढ्न प्लस काम गर्नको लागि सहज हुने हुनाले चाहिँ हामीले चाहिँ मुख्य गन्तव्य चाहिँ नागोया र टोकियो बनाएको छौँ अहिले स्टुडेन्टको लागि।
ओके, जस्तो विद्यार्थीले प्रोसेस गरेको कति समयमा चाहिँ उसले सिओई अथवा भिजा प्राप्त गरेर चाहिँ त्यहाँ पुग्न सक्छ?
अब यस्तो हुन्छ, यसमा इन्टेक हुन्छ होइन। अब आउने इन्टेक भनेको अक्टोबर हो। अक्टोबर इन्टेकको लागि अब डकुमेन्टेसन करिब करिब सुरु हुनु लाग्छ। जापानमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि पहिले 4 महिना अगाडि चाहिँ कलेजलाई डकुमेन्ट पठाउनुपर्छ र कलेजले डकुमेन्ट हेरेर चाहिँ इमिग्रेसन, त्यहाँको इमिग्रेसन लयर अप्लाई गर्छ। अप्लाई गरिसकेपछि त्यो इन्टेक सुरु हुनुभन्दा 1 महिना अगाडि चाहिँ सिओई आउँछ। अनि त्यो आएपछि सिओई आएपछि स्टुडेन्टले चाहिँ कलेजको फी पे गर्नु पऱ्यो र त्यसपछि त्यहाँबाट कलेजले चाहिँ त्यो ओरिजिनल डकुमेन्ट चाहिँ हामीलाई पठाइदिन्छ र त्यो ओरिजिनल डकुमेन्ट सिओई, ओरिजिनल सिओई चाहिँ लिएर चाहिँ यहाँ काठमाडौँमा जापानिज एम्बेसीमा गएर भिजाको लागि एप्लाई गर्ने हो। त्यसपछि उसले जापानिज एम्बेसीले चाहिँ त्यो डकुमेन्ट हेरेर भिजा एप्लाई गर्छ।
जस्तो यो खर्चका कुराहरू पनि आउँछ होला, कति खर्च जति चाहिँ अब त्यो ठाउँ हेरिकन हुन्छ, कसरी कस्तो हुन्छ यो खर्च लाग्ने हुन्छ नि रकम चाहिँ?
खर्च चाहिँ त्यो सिटी हेरेर छ। अब मेन कुरा जापानमा अब जापानिज भाषा नै पढ्न जाने हुनाले चाहिँ जापानिज भाषा चाहिँ लगभग 7 लाखदेखि 8 लाखको बिचमा फी हुन्छ एक वर्षको होइन। र अन्य खर्चहरूमा चाहिँ सिटी अनुसार डिपेन्ड गर्छ। अब जस्तै अब होस्टेलको फीमा टोकियोमा चाहिँ अलिक महँगो पर्छ, टोकियो नागोयामा अलि, र त्यो लगायत अरू गाउँमा जस्तै फुकुओका होइन, नागासाकी, होक्काइदो, योकोहामा लगायतमा चाहिँ अलि चाहिँ सस्तो पर्छ। त्यही भएर अब ती कुराले निर्धारण गर्ने हुनाले जेनरली जापान जानको लागि स्टुडेन्टले चाहिँ 11 लाखदेखि 13-14 लाखको बिचमा कतै खर्च आउँछ होइन। अब यो फिक्स रेट होइन, यसलाई चाहिँ अब exchange rate, Japanese exchange rate लगायत सिटीले चाहिँ फरक पार्छ।
ओके, जस्तो जो विद्यार्थी जापान जान चाहनुहुन्छ उहाँहरू सबैलाई चाहिँ भनौँ न के के कुराहरू चाहिँ बुझेर जानको लागि तपाईँ अनुरोध गर्न चाहनुहुन्छ त?
सबभन्दा पहिला त भाषाको राम्रो ज्ञान बनाएर जाने लगायत यहाँले चाहिँ आफ्नो मन मस्तिष्कलाई खोलेर होइन, आफ्नो बुद्धिलाई खोलेर यस्तो कन्सल्टेन्सी छान्नुहोस् जसले गर्दा तपाईँलाई सही सूचना दियोस् र तपाईँको सही डकुमेन्टेसन गर्न सकोस्। र यी सबै कुरा विचार गरेर अनि जापान गएपछि आउन सक्ने चुनौतीहरूलाई पनि म सामना गर्न सक्छु होइन, र पर्न सक्ने चुनौतीलाई सामना गर्न सक्छु भन्ने एक किसिमको मानसिक तयारी गरेर चाहिँ तपाईँ जापान जानुभयो भने तपाईँलाई जापान चाहिँ सुन्दर गन्तव्य हुनसक्छ, होइन भने जटिल हुनसक्छ।
हजुर, अन्तमा छ हामी जो यतिखेर हामीलाई टेलिभिजनमा, युट्युब लगायत अनलाइनहरूमा हेर्दै हुनुहुन्छ सम्पूर्णलाई सुभागी एजुकेसन कन्सल्टेन्सीमा आएर अझ विस्तृत जानकारी लिनको लागि र तपाईँलाई सम्पर्क कसरी गर्ने त उहाँलाई जानकारी दिनको लागि र अन्तमा के भन्न चाहनुहुन्छ?
अब जस्तै मलाई सम्पर्क गर्ने त सजिलो माध्यम मेरो फोन नम्बर हो होइन। मलाई चाहिँ 9851084353 होइन, 9851084353 मा सम्पर्क गर्न सक्नुहुन्छ। अथवा मेरो फेसबुकमा चाहिँ मलाई चाहिँ होइन फ्रेन्ड रिक्वेस्ट पठाएर पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यहाँले चाहिँ आफ्नो फेसबुकको सर्चमा गएर मेरो फोन नम्बर जुन मैले भने 9851084353लाई सर्च गरेर मेरो प्रोफाइल देखाउँछ, त्यसमा मलाई एड पनि गर्न सक्नुहुन्छ। लगायत मेरो फेसबुक पेज शुभाङ्गी इडियु अथवा शुभाङ्गी एजुकेसनल कन्सल्टेन्सी फेसबुक पेजलाई लाइक गरेर त्यसबाट मलाई फलो गर्न पनि सक्नुहुन्छ। र अथवा मेरो आफ्नै मेरो अफिस जहाँ जुन बागबजारमा छ, मेरो अफिसमा आएर मलाई भेटेर पनि जानकारी लिन सक्नुहुन्छ।
हस्, धन्यवाद किशोरजी तपाईँ।
धन्यवाद महेशजी, खुसी लाग्यो यहाँले मलाई समय दिनुभयो होइन, अथवा मेरो कुराहरू राख्ने एउटा सुन्दर मौका दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद छ।
आज हामीले कार्यक्रम रमाइलो गफ विथ महेश पाण्डेमा कुराकानी गऱ्यौँ सुभागी एजुकेसनल कन्सल्टेन्सी प्राली जुन बागबजार काठमाडौँमा रहेको छ, यसका प्रबन्ध निर्देशक किशोर तिवारीज्यूसँग। खास गरी जापानलाई आफ्नो शैक्षिक गन्तव्य बनाएर जान चाहने विद्यार्थीहरूले के के कुराहरू चाहिँ बुझेर जाँदा राम्रो हुन्छ, यी यावत विषयवस्तुमा नै आजको कार्यक्रममा हामीले चर्चा परिचर्चा गऱ्यौँ। आजको कार्यक्रम तपाईँले हामीलाई मुकुन्द सेन टेलिभिजनबाट हेरेर साथ दिनुभयो, युट्युबबाट हेरेर एमएस मिडियाको आधिकारिक युट्युब च्यानलबाट हेरेर साथ दिनुभयो अनि नेपाल अनि दुबईबाट सञ्चालित नेपालीको आवाज.कम अनि मलेसियाबाट सञ्चालित हामी सबैको रेडियोमा पनि हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आगामी श्रृङ्खलामा पनि यस्तै एकजना व्यक्तित्वसँग गरिएको रमाइलो कुराकानी नै लिएर उपस्थित हुने नै छु। यतिन्जेल मलाई क्यामेरामा साथ दिनुहुने इमान बस्नेतलाई पनि धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक महेश पाण्डे बिदा भएँ। हवस् त, नमस्कार।